पछिल्लो केही दिन यता रूपन्देहीमा चिसो बढेसँगै स्थानीय पालिकाहरूले न्यानो कपडा वितरण सुरु गरेका छन्। रूपन्देहीमा गत मंगलबारदेखि अत्याधिक मात्रामा चिसो बढेको छ। चिसोबाट जोगाउनका लागि रूपन्देहीको सियारी गाउँपालिका सहित अन्य पालिकाहरूले पनि न्यानो कपडा वितरणलाई प्रभावकारी बनाएका छन्। चिसो बढेपछि नागरिकको जनजीवन कष्टकर बनेपछि सियारीले नागरिककै घर दैलोमा पुगेर न्यानो कपडा बापत ब्ल्याङ्केट वितरण गरेको छ। चिसो अत्याधिक मात्रामा बढेपछि रूपन्देहीको सियारी गाउँपालिकाले 75 वर्ष माथिका नागरिक र अति अशक्त नागरिकलाई कम्बल वितरण गरेको छ। सियारीले सबैजसो वडामा कम्बल वितरण गरेको गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले जानकारी दिनुभएको छ। चिसोका कारण मजदुरी गरेर जीविको चलाउनेहरू, बालबालिका र वृद्ध वृद्धालाई बढी मात्रामा समस्या परेको छ। चिसोका कारण सडकमा यातायातका साधन कम मात्रामा गुडेका छन् भने नागरिक पनि कम मात्रामा घर बाहिर निस्किरहेका छन्।